निकुञ्ज मुख्यालयको कसरा नजिकै प्रजनन केन्द्रमा संरक्षण गरिएका दुई भाले सहित 24वटा गोही राप्ती नदीमा छाडिएको हो। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले राप्ती नदीमा गोही छोडेर कार्यक्रमको शुभारम्भ गरिन्। सो अवसरमा बोल्दै भरतपुर महानगरपालिकाकी प्रमुख दाहालले गोही संरक्षण कार्यका लागि महानगर सधैँ सहयोगी बन्ने प्रतिबद्धता जनाइन्।
संरक्षण सम्वर्धन गर्नका लागि अब सक्रिय र नेतृत्वदायी भूमिका निर्वाह गर्नका लागि म यहीँबाट पनि उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, निर्देशन दिन चाहन्छु र सरकार भरतपुर महानगरपालिकाको तर्फबाट पनि के कस्तो सहयोगहरू गर्नुपर्ने हुन्छ भोलिको दिनमा एकदमै नजिकको सहकार्य गरेर यहाँहरूलाई सहयोग गर्ने र यो हाम्रै सम्पदा हो, हाम्रो सम्पत्ति हो, हामी सबै मिलेर यसको चाहिँ संरक्षण र सम्वर्धन गरौँ।
दुर्लभ वन्यजन्तुको सूचीमा रहेको घडियाल गोही सन् 1950 सम्म नेपाल, भारत, बर्मा, भुटान, पाकिस्तान र बङ्गलादेशमा पाइन्थ्यो। अहिले भने नेपाल र भारतमा मात्रै गोही सीमित भइसकेका छन्। नेपालको मुख्य गरी राप्ती, नारायणी, बबई र कर्णाली नदीहरूमा गोही पाइन्छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत वेद कुमार ढकालले दुर्लभ गोहीको संरक्षणका लागि जनप्रतिनिधिहरू सकारात्मक हुनुपर्ने बताए।
घाइते भएको छ धेरैचोटि, मलाई पनि भएको छ, लम्फुरे पनि भएको छ, अरू पनि भएको छ। सामान्य भइरहन्छ बेला बेला सामान्य घाइतेहरू भइरहन्छ, ठुलै घाइते चाहिँ हामीसँग भएको छैन होइन। हामी सजगता अपनाउँदै सामान्य घाइते चाहिँ हामी भइरहन्छौँ, बेला बेला भइ नै रहन्छौँ। हेर्नुहोस्।
हालसम्म नेपालका विभिन्न नदीमा 1365 गोही प्राकृतिक वासस्थानमा छोडिएको छ। सन् 2016 को गणना अनुसार नेपालमा जम्मा 198वटा मात्र गोही जीवित छन्, जसमध्ये चितवनको नारायणीमा 84 र राप्तीमा 82वटा गोही छन्। चितवनको कसरामा गोही प्रजनन गराई प्रत्येक वर्ष जसो नदीमा छोडिएसँगै गोही जीवित राख्ने उपायको पनि खोजी गर्नुपर्ने देखिन्छ।